འགྲོ་བ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ། དེའི་ཆེད་དུ་ཟབ་པ་དང་རྒྱ་ཆེ་བའི་ཆོས་ཚང་ལ་མ་ནོར་བར་ཚུལ་བཞིན་དུ་ཉམས་སུ་བླང་བར་བགྱིའོ་སྙམ་པའི་ཀུན་སློང་བྱང་ཆུབ་མཆོག་ཏུ་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་ཏེ་གསན་པར་གནང་བར་ཞུ། གང་ཞིག་ཞུ་བར་བྱ་བའི་དམ་པའི་ཆོས་ཀྱི་རིམ་པ་དེ་ནི་ཚེ་མི་རྟག་པ་དེ་ཆགས་བསྡད་ཀྱི་འདུག་བ། अर्थात् आज के को विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ भन्दाखेरि अनित्यको बारेमा। हिजो अस्ति हामीले यो मानव चोला, मानवताको जीवन पाइसकेपछि मृत्युलाई बचाउन सकिने, मृत्यु हुने बेलामा फाइदा हुन सकिने खालको मार्गदर्शन गरेर हामी यो संसारको दुःखबाट चाहिँ मुक्ति हुनु सकिने धर्मलाई हामीले पालना गरेन भने पछि गएर हाम्रो यस्तो मानवताको जीवन पाउन एकदम नै गाह्रो छ भन्ने विषयमा चाहिँ हामीले चर्चा गरेर आज चाहिँ अनित्यको बारेमा बुझ्नेछौँ। किन भन्दाखेरि हामीलाई धर्म हैन, कर्म, ध्यान, तपस्या जस्तो कर्म गर्नको लागि पनि एकदम फ्री, फुर्सद भएको यस्तो मानवताको जीवन पाउन त पायो है, तर यस्तो कसैले नपाएको मानव चोला पाउँदाखेरि छिटो छिटो हामीले धर्म कर्म गर्न सकेन भने, ध्यान तपस्याहरू गर्न सकेन भने पछि गएर हामी धर्म कर्म केही नगरेर मर्न सकिने धेरै सम्भावना हुन्छ। त्यही भएको कारणले गर्दा यही कुराहरूलाई सम्झेर म कुन बेलामा मर्छ होला, कसरी मर्छ होला भन्ने एउटा डर मनभित्र पैदा गरेर छिटो छिटो धर्म कर्म गर्नुपर्छ। त्यसको निम्ति चाहिँ हामीले अनित्यको बारेमा बुझ्नु एकदमै जरुरी छ। यो 3 वर्षसम्म ध्यान तपस्या गर्दा, ङोन्डो अध्ययन गर्दाखेरि, किन भन्दाखेरि त्यत्रो वर्षसम्म हामीले ध्यान तपस्या गर्दाखेरि यो संसारको कुरा सबै त्यागेर धर्ममा लाग्दाखेरि, ङोन्डोको अभ्यास गर्दाखेरि हामीलाई चाहिँ नि बिचबिचमा अल्छी लागिने हैन, यो मैले गर्न सक्दैन होला भन्ने खालको एउटा हार मान्छ नि त। यो खालको कुरालाई चाहिँ हटाउनको निम्ति, मनको ऊर्जालाई चाहिँ, मनोबललाई चाहिँ जोगाइराख्नको निम्ति चाहिँ यो खालको ध्यान चाहिँ नभई नहुने भएको कारणले गर्दा चाहिँ आज ཚེ་མི་རྟག་པको बारेमा हामी चर्चा गर्नेछौँ। अब यो अनित्यको बारेमा बुझ्नु पर्दाखेरि हामीले कतिबाट कसरी चाहिँ बुझ्ने कोसिस गर्छौँ भन्दाखेरि, ཕྱི་སྣོད་ཀྱི་འཇིག་རྟེན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ། ནང་བཅུད་ཀྱི་སེམས་ཅན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ། དམ་པའི་སྐྱེས་བུ་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ། སྐྱེ་དགུའི་བདག་པོ་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ། དཔེ་དོན་སྣ་ཚོགས་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ། འཆི་རྐྱེན་ངེས་མེད་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ། དུམ་པ་དྲག་པོ་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ། यो सातवटा सब्जेक्टबाट चाहिँ हामीले बुझाउने कोसिस गर्छौँ। धर्म प्रवचनहरू कसरी सुन्नुपर्छ, आफ्नो आचरणहरू कस्तो ठाउँमा राख्नुपर्छ भन्ने खालको मैले फर्स्ट भिडियोमा बताइसकेका छौँ। त्यो कुराहरू सबै आफूले प्रिपेयर गरेर धर्मकर्म मैले भनेको कुराहरू सुन्नुहोस्। अनि र अरू गुरुबाट पनि तपाईँले ङोन्डो प्रवचनहरू सुन्दै हुनुहुन्छ भने आफ्नो मनलाई कस्तो ठाउँमा राखेर सुन्नुपर्छ भन्ने विषयमा चाहिँ राम्रो बुझेर मात्र सुन्नु होला। किनकि यो एउटा नर्मल मैले प्रवचन दिइरहेको छैन, यो वज्रयानीको एकदम गोप्य विधि चाहिँ मैले तपाईँहरूलाई चाहिँ नि भिडियो मार्फत बताउन गइरहेको हुँदा यो कुरालाई चाहिँ एकदम ध्यान पुर्याउनु होला। फर्स्टमा हामीले सिक्नेछौँ ཕྱི་སྣོད་ཀྱི་འཇིག་རྟེན་ལ་བསམ་སྟེ་མི་རྟག་པ་སྒོམ་པ། अर्थात् हामीले देखेको हिमाल, पहाड, तराई हेर्दाखेरि आहा, कहिल्यै चाहिँ यो हराएर नजाने बलियो भएर बसेको देखिन्छ नि हिमाल पहाड, कति ठुलो ठुलो पहाडहरू छन् हैन, नदीहरू, घरहरू, बगैँचाहरू, वनहरू, पाखा, खोला, नदी हेर्दाखेरि आहा कति राम्रो छ हैन। हामी बस्ने घरहरू पनि तपाईँको हेर्नु न, ढलान गरेर ठुलो ठुलो मकानहरू, बिल्डिङहरू हेर्दा आहा कति राम्रो छ। हामी बस्ने सहरहरू हेर्दाखेरि त आहा कहिले नै यो भत्केर जाँदैन होला भन्ने खालको सोच त आउँछ नै हामीलाई हिमाल पहाड तराईहरू हेर्दाखेरि। तर थारमे दुन्छु जुके यहाँ जिक्ते भनेर भन्नुभएको छ क्या। जब यो कल्पको अन्त्यमा पुग्छ त्यतिखेर चाहिँ यो हिमाल पहाड तराईहरू सबै ध्वस्त भएर जान्छ। अब यस्तो खालको ठाउँलाई पनि हामीले मन परेर है यो ठाउँलाई चाहिँ हामीले अहो कति राम्रो ठाउँ, स्वर्ग जस्तो मेरो मातृभूमि भन्ने हिसाबले यो यसरी हामीले नसोचौँ, एक दिन यो पनि सबै जान्छ। त्यही भएर यो कुरालाई हामीले ध्यान नदिएर है माया मोह सबै त्यागेर यो कुराबाट, यो संसारिक कुरा सबैबाट मोह माया सबै त्यागेर अब म आजदेखि नै धर्म प्रवचनहरू सुनेर ध्यान तपस्या गर्छु खालको मन जहिले नै सोच्नुपर्छ फर्स्टमा। किन भन्दाखेरि यो सोच्नुपर्ने कुरा चाहिँ किन भन्दाखेरि हाम्रो आफू जन्मेको ठाउँ हिमाल पहाड तराईप्रति हाम्रो माया मोह छ नि त, त्यो माया मोहलाई त्यागिसकेपछि त तपाईँ अटोमेटिकली यो के पनि एउटा पर्मानेन्ट जहिलेको लागि बस्ने के पनि छैन रहेछ भन्ने खालको सोच बिस्तारै पलाउँदै आउँछ। त्यो पछि तपाईँ धर्ममा लाग्छ क्या। अब यसरी सोच्नुपर्छ। छिनुकी चिक्दैन सम्झे मितापो कुम्भा भन्नाले यो सारा ब्रह्माण्ड नै जति पनि हामीले देखिरहेको यो सुन्दर ठाउँ छ त्यो सबै बिस्तारै पहिरो गएर जान्छ, भत्किएर होइन, पानीले बगाइदिने अनि भूकम्पले हल्लाएर पनि भत्काइदिन्छ। के पनि यो पर्मानेन्ट चाहिँ के पनि छैन रहेछ भन्ने हिसाबले चाहिँ तपाईँले चाहिँ डेली प्र्याक्टिस गर्नुपर्छ है। यो फर्स्ट छिनुकी चित्दैन सम्झे मिताबो कुम्भा। अब मैले बारम्बार पहिलाको भिडियोहरूमा पनि मैले धेरै बताएको थियो, हेर्नु न अब जस्तो हेर्दाखेरि आहा कति मिठो कति राम्रो ठाउँ है, केही वर्षपछि 100 200 300 वर्षपछि सबै चाहिँ भत्केर जान्छ, अब फेरि अर्को बन्छ होइन, के पनि चाहिँ स्थिरमा बस्ने के पनि छैन। योभन्दा पहिला पनि कति राम्रो राम्रो ठाउँहरू होला, सबै भत्किएर गइसक्यो, अहिले के पनि बाँकी छैन है। यस्तो खालको कुराहरू सम्झेर चाहिँ हामीले यो अनित्यको बारेमा चाहिँ डेली प्र्याक्टिस गर्नु सक्नुपर्छ। त्यो प्र्याक्टिस गर्यो भने तपाईँ चाहिँ नराम्रो अनि सोचहरूबाट बचिन्छ, नराम्रो कर्म काण्डहरूबाट चाहिँ तपाईँ पर भएर चाहिँ अध्यात्मक बाटोपट्टि चाहिँ तपाईँ धेरै मनमा धेरै नै रुचि फैलाउँदै जान्छ क्या। त्यही भएको कारणले गर्दा यो खालको कुराहरूलाई चाहिँ हामीले एकदम नै ध्यान दिनुपर्छ। यसरी चाहिँ तपस्या गर्नुपर्छ है। छिनुकी चित्त सम्झे मिताबो कुम्बा नङचुकी सम्झेला सम्झे मिताबो कुम्बा सेकेन्ड, अर्थात् यो ब्रह्माण्डमा बस्ने जीव जन्तुहरू हुन्छन्, जस्तै किरा फट्याङ्ग्रादेखि लिएर मान्छेसम्म भगवानहरू सबै यही ब्रह्माण्डभित्र चाहिँ बसिन्छ नि त हामी यही संसारमा होइन। त्यहाँ बसिने जति पनि जीवहरू छ त्यो पनि बिस्तारै सबै हटेर जान्छ, मरेर जान्छ क्या। के पनि अब हामी जस्तै भन्छ नि, हेर्नु न एक्जाम्पलको रूपमा आफ्नो फ्यामिली बाउ आमालाई कति माया मोह छ हामीमा होइन, आफ्नो सामानलाई कति माया मोह छ, आफ्नो ज्यानलाई। अब यो हामीले धर्म कर्म गर्न नसकेको पनि यही हो कि एउटा मूल एउटा कुरा चाहिँ यो कुराहरूलाई चाहिँ हामीले त्याग्न नसकेर हामी यो संसारमै अल्झेर बसेको। त्यही भएर चाहिँ भगवान् बुद्धले पहिला उहाँ यो ध्यान पाउनको निम्ति सबैभन्दा फर्स्टमा उहाँले आफ्नो फ्यामिली सबै त्यागेर एकदम एकदम नर्मल जिन्दगी जिउन जानुभयो नि त। त्यस कारणले गर्दा हामीले यो आफ्नो फ्यामिली होस् अनि आफूलाई मनपर्ने शुभचिन्तकहरू प्रतिको एउटा माया मोह त्याग्नको निम्ति यो अनित्य ध्यान तपस्या गर्नुपर्छ। जस्तै जति माया लागे पनि, जति मोह मनमा छ भए पनि एक दिन ढिलो चाँडो सबै बितेर जान्छ, म पनि बितेर जान्छ। ओहो, यो जिन्दगी त एकदम गाह्रो रहेछ, के पनि स्थिर छैन, के पनि एउटा लामो समयसम्म बस्न सकिने के पनि छैन रहेछ है भनेर आत्तिएर चाँडो चाँडो धर्म गर्न सकिहाल्नुपर्छ तपाईँ। झन् स्पेसली पशुपतिमा गएर मान्छेहरू चाहिँ पोलेको हेर्न गएको राम्रो, मान्छेहरू बितेको कति लिएर आउँछ होइन। ओहो, म पनि एक दिन यसरी मर्छ, सारा जिन्दगीमा चाहिँ नि यो ज्यानलाई माया मोह गरेर राख्यो होइन, आफ्नो फ्यामिलीहरूलाई चाहिँ नि हेऱ्यो, सबै यसरी चाहिँ नि बिस्तारै हराउँदै जाने रहेछ है भनेर चाहिँ मनमा एकदम आत्तिएर चाँडो चाँडो धर्मकर्म गर्नुपर्छ है भनेर चाहिँ सोच्नुपर्छ। यो सोच्यो भने चाहिँ तपाईँ चाँडो चाँडो चाहिँ धर्मकर्म गर्न एकदम सम्भावना हुन्छ है भन्नुहुन्छ नि। छिवे किन्ने सिन्धु मङ, छोवे किन्ने सिन्धु न्युङ भन्नुभएको छ है। यो भनेको चाहिँ के हो भन्दाखेरि हामी मर्नको लागि चाहिँ कारणहरू धेरै छ क्या। जस्तै खाना खाएर पनि हामी मर्छ, बोल्दा बोल्दा कुनै ढलिरहेको हुन्छ होइन, धेरै भिडियोतिर हामीले देखिरहेको हुन्छ, हिँड्दा हिँड्दा लडेर पिक्लिकै गइरहेको हुन्छ कुनै कुनै। अब तपाईँ भन्नुहुन्छ भने जस्तै होइन, हामी जिउनको लागि खाना पानी कतिको जरुरी छ, नभई नहुने हो नि त होइन। तर खाना खाएर पनि मान्छे मरिरहेको हुन्छ, नपचेर, पानी पिउँदा पिउँदा अड्केर मरिरहेको हुन्छ। त्यस कारणले गर्दा यो मानवताको जीवन भनेको चिज चाहिँ ओहो, एउटा खुकुरीको धारमाथि बसेको जस्तै रहेछ, अलिकति चल्यो भने च्याट्ट काटिहाल्ने खालको। छिवे किन्ने सिन्धुमा धेरै छ क्या मर्ने कारणहरू। आकाशबाट बिजुलीबाट मर्ने मान्छे धेरै छ है। आफू बस्नको लागि घर चाहिन्छ भन्छ क्या, घर बनाउँछौँ हामीले जिन्दगीभर दुःख गरेर, तर त्यही घरबाट लडेर मान्छे कति मरेको छ, हाम फालेर कति मारेको, भत्केर थिचेर कति मरेको होला बिचरा है। त्यसो भएको कारणले गर्दा छिवे किन्ने सिन्धु मङ, छोवे किन्नु सिन्धु न्युङ, छोवे किन जिउनको लागि कारण चाहिँ धेरै थोरै छ अरे। त्यही छिवे किन्दु गिरु भन्नुभएको छ क्या। भन्नाले चाहिँ हामी जिउनको लागि जस्तै एकदम थोरै हामी अब जिउनको निम्ति खाना खानुपर्छ, अघि भने जस्तै पानी पिउनुपर्छ, सास फेर्नुपर्छ है। त्यही छिवे किन्दु गिर, त्यो जिउनको लागि एउटा लिनुपर्ने चाहिने एउटा सहारा पनि मृत्युको कारण बन्न जान्छ। जस्तै हामी सास जिउनको लागि सास फेर्नुपर्छ, सास फेर्दा फेर्दा त्यो हावामा चाहिँ भाइरसहरू गएर त्यो मान्छे मरिरहेको हुन्छ, सास फुलेर मरिरहेको हुन्छ। खाना नभई नहुने हो, त्यो खाना खाएर पनि मान्छे कति मरिरहेको हुन्छ। ओहो, यो जिन्दगी चाहिँ एकदम नै धराप रहेछ है भनेर चाहिँ अब अनित्यको बारेमा चाहिँ हामीले एकदम सोच्नुपर्छ। हामी जिन्दगी बिताउनको लागि हेर्नु न, बिहे गर्छौँ है, फ्यामिली बनाउँछौँ, छोराछोरी, पछि गएर त्यही छोराछोरीले आजकल कति सुनिरहेको हुन्छ नि, बाउलाई मारेको, आमालाई मारेको है, बुढीले बुढालाई, बुढाले बुढीलाई मारेर यस्तो खालको कुराहरू छ। हामी जिन्दगीमा खुसी खोज्नको लागि के के त गर्छौँ हामी है, फ्यामिली बनाउने कोसिस गर्छौँ, घर बनाउने कोसिस गर्छौँ, जे जस्तो छ यो जिन्दगीमा हामीले सबै ट्राई गर्छ, तर त्यही कुराले हामीलाई जिन्दगीबाट चाहिँ नि बिदा गराउने एउटा कारण बन्न जाँदो रहेछ नि त। त्यही भएर यो नाङचुकी सेम्चिन अर्थात् यो जति पनि यो आफ्नो माया होइन मोह लाग्ने परिवारहरू आफू छ सबै बितेर जान्छ भन्ने खालको सोच बोकेर चाहिँ अनित्यको एकदम यो मिताको बारेमा सोच्नुपर्छ। एक्जाम्पलको रूपमा बुझाउन, अहिले कति मान्छे छ भन्छ हाम्रो यो संसारमा? 8 बिलियन मान्छे छ भन्छ क्या। कति होला त त्यो गन्दामा होइन? त्यो 8 बिलियन मान्छे तपाईँ होइन 100 वर्षपछि एक थोपो पनि बाँकी रहँदैन, सबै बितेर जान्छ, फेरि अर्को जेनेरेसनको सुरु हुन्छ।
योभन्दा 100 वर्षभन्दा अगाडिको मान्छे को पनि बाँकी छैन, यहाँ सबै मरेर गइसक्यो। त्यसो भएको कारणले गर्दा यो कुरालाई चाहिँ के पनि अनि के भन्छ यो ताकपा छैन रहेछ भनेर चाहिँ, पर्मानेन्ट के पनि छैन रहेछ भनेर चाहिँ ओहो सबै चेन्जिङ भएर सबै बितेर जान्छ, सबै मरेर जान्छ भनेर चाहिँ मनमा चाहिँ एकदम डर पैदा गरेर चाहिँ चाँडो चाँडो धर्म गरिहाल्छु भनेर चाहिँ ङोन्डो सुनिहाल्छु, ङोन्डो प्रवचन सुनेर म ङोन्डो चाहिँ बसिहाल्छु, छाम बस्छु, यही जुनीमा बुद्धत्व प्राप्त गर्न सक्छु भनेर खालको एउटा मनको एउटा पावरलाई चाहिँ तपाईँले इन्क्रिज गरेर आजदेखि नै धर्म कर्म गर्नलाई तयार भएर बस्नुपर्छ है। सेकेन्ड भनेको यही हो, नङजु सेम्जी मितापो गोम्बास। तेस्रो भनेको के छ भन्दाखेरि धाम्बी के पो लासामदे मिता बकोम्बा भनेर भन्नुभएको छ है। अब यो धर्म प्रवचन सिकाउने गुरुहरू, गुरुमा हुनुपर्ने गुणले परिपूर्ण भएको गुरुहरू हुन्छ नि अहिले जति पनि सिनियर गुरुहरू, उनीहरूलाई सम्झेर पनि यो अनित्य छैन भनेर चाहिँ सम्झिनुपर्छ। जस्तै हामीले अहिले नै यो मानव चोलाको जीवन पाउँदाखेरि चाँडो चाँडो उहाँहरू गुरुबाट चाहिँ धर्म प्रवचन सुनेर ध्यान तपस्या गरेन भने उहाँहरू पनि केही दिनपछि केही वर्षपछि बितेर जान्छ भनेर चाँडो चाँडो उहाँहरूबाट धर्म प्रवचन सुनिहाल्नुपर्छ है। किनकि मेरो इक्जाम्पल राख्नु पर्दाखेरि मेरो गुरु कातोक घिचे रिम्पुर्छे अनि कातोक भेरु रिम्पुर्छे हुनुहुन्छ, उहाँहरू पनि केही वर्ष अगाडि बितेर जानुभयो। किन भन्दाखेरि उहाँहरू जति ठुलो हुनुहुन्थ्यो, जति ज्ञान परिपूर्ण भए तापनि उहाँहरू बितेर जान्छ। यो संसारको नियमबाट, संसारको प्राकृतिकको नियमबाट उहाँहरू कहिले पनि के भन्छ छुटकारा हुँदैन, पाउँदैन, कसैले पनि छुटकारा छैन। त्यसो भएको कारणले गर्दा उहाँहरू पनि बिस्तारै बितेर जान्छ। उहाँहरू नबित्नुभन्दा अगाडि नै मैले चाहिँ धर्म कर्म सिकेर चाहिँ म ध्यान तपस्या गरेर उहाँहरू जस्तै ज्ञान भएको, उहाँहरू जस्तै संसारको हितको लागि जुन तरिकाले खट्नु भएको छ म पनि खट्छु भन्ने एउटा मनभित्रको एउटा डिजायर, मनको मनोबललाई चाहिँ जोगाउनुपर्छ क्या धर्म कर्म गर्नलाई। धम्बे के बोल्छ मिताको भनेको त्यो हो। तपाईँको चाहिँ नि हेर्नु न, पहिला चाहिँ नि कति कति ठुलो विद्वानहरू पाल्नुभयो, सबै बितेर गइसक्यो नि त। भगवान् बुद्ध कोही कुरा गराउनु उहाँ पाल्नुभयो, हामीले धर्म मार्ग दर्शन गर्नुभयो, उहाँ पनि संसारबाट जानुभयो, अहिले बाँकी छैन। उहाँहरूको चेलाहरू कति ठुलो ठुलो हुनुहुन्थ्यो विद्वानहरू, अहिले के छ, के पनि बाँकी छैन, सबै बितेर जानुभयो है। त्यसो भएको कारणले गर्दा यो कुरालाई सम्झेर पनि ओहो चाँडो चाँडो चाहिँ धर्म प्रवचनहरू सुनेर ध्यान तपस्या गरिहाल्नुपर्छ। के गरी गरेन भने उहाँहरू बाँकी रहे, उहाँहरू पनि हामीलाई छाडेर गयो भन्दा धर्म कोबाट सिक्ने, ध्यान तपस्या कसरी गर्ने भन्ने बाटो थाहा हुँदैन। त्यसो कारणले गर्दा अहिले नै तपाईँहरू धर्मको प्रवचनहरू सुन्छु भन्ने खालको चाहिँ मन हुनैपर्छ है।